ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग दर्शन विभूतिपाद सूत्र 50। सूत्र तद्वैराग्यादपि दोषबीजक्षय कैवलम। पातञ्जल योग सूत्रको विभूतिपाद सूत्र 50 ले कैवल्य अर्थात् पूर्ण आत्मस्वतन्त्रताको प्राप्ति कसरी सम्भव हुन्छ भन्ने कुरा स्पष्ट गर्छ। यस सूत्र अनुसार केवल वैराग्य अर्थात् आसक्ति त्याग मात्र पर्याप्त छैन। मानसिक दोषहरूको मूल क्रोध, लोभ, मोह, द्वेष, अहंकारको पूर्ण नाश हुनुपर्छ। जब यी दोष बीजहरू समाप्त हुन्छन् तब पुरुषले आत्मा र प्रकृति बीचको मिथ्या सम्बन्धलाई पूर्ण रूपमा बुझ्छ र कैवल्यको अवस्था प्राप्त हुन्छ। यसले देखाउँछ कि योगिक मुक्ति केवल बाहिरी त्याग वा अभ्यासमा मात्र होइन, गहिरो आन्तरिक शुद्धि र दोषहीन मनोवृत्तिमा आधारित हुन्छ। शब्दार्थ। यस सूत्रका शब्दार्थ र यो अर्थ दिन्छ कि अघिल्लो अवस्थामा प्राप्त भएको उच्च ज्ञान र स्पष्ट आत्मबोध भएपछि जब साधकमा पूर्ण वैराग्य जागृत हुन्छ अर्थात् सूक्ष्मतम आसक्ति र मोहसमेत नष्ट हुन्छ, तब दोषका बीजहरू कर्म वासनाका कारण भविष्यमा जन्मिने सम्भावना पूर्ण रूपमा क्षय हुन्छ। यी बीज नष्ट भएसँगै चित्तमा बाँकी रहेको सूक्ष्म बन्धन पनि समाप्त हुन्छ र आत्मा आफ्नै स्वरूपमा पूर्ण रूपमा प्रतिष्ठित हुन्छ। यही अवस्थालाई कैवल्य भनिन्छ, जहाँ आत्मा प्रकृतिका गुण र कर्मचक्रबाट पूर्णतः स्वतन्त्र भई शाश्वत शान्ति, प्रकाश र परम स्वतन्त्रतामा अवस्थित हुन्छ। अर्थ, मोह अथवा वैराग्यबाट पनि दोषहरूको जरा समाप्त हुन्छ र यसैबाट कैवल्य अर्थात् आत्माको पूर्ण स्वतन्त्रता र मुक्ति प्राप्त हुन्छ। अर्थात् जब साधकमा मोह र आसक्तिबाट पूर्ण वैराग्य उत्पन्न हुन्छ तब कर्म र वासनाका रूपमा रहेका दोषहरूको जरा, बीज, बिउ क्रमशः पूर्ण रूपमा नष्ट हुन्छ। दोष बिउ नष्ट भएपछि पुनः बन्धन सिर्जना हुने कुनै कारणै बाँकी रहँदैन। आत्मा जन्म मरण तथा कर्मचक्रबाट मुक्त हुन्छ। यही अवस्थाबाट कैवल्य प्राप्त हुन्छ, जसले आत्मालाई प्रकृतिका प्रभावबाट पूर्ण रूपमा अलग गरी परम स्वतन्त्रता, शुद्ध चेतना र मुक्तिमा प्रतिष्ठित गर्छ। मानव प्रेरणा। जब मानिस संसारका वस्तु, सम्बन्ध र उपलब्ध प्रतिको आसक्तिबाट क्रमशः मुक्त हुँदै जान्छ तब उनमा जमेर बसेका लोभ, मोह, क्रोध, अहंकार जस्ता दोषहरू आफै कमजोर हुँदै नष्ट हुन थाल्छ। वैराग्य पलायन हुने तर चेतनाको शुद्धिकरण हो, जहाँ मन बाह्य आकर्षणभन्दा भित्री सत्यतर्फ उन्मुख हुन्छ। यही आसक्तिको निरन्तर अभ्यासले मनलाई हलुका, स्थिर र स्वच्छ बनाउँछ, जसका कारण अन्ततः व्यक्ति पूर्ण स्वतन्त्रता, आन्तरिक बन्धनबाट मुक्ति र आत्मसाक्षात्कारको मार्गमा अग्रसर हुन्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रको आध्यात्मिक विश्लेषणले स्पष्ट देखाउँछ कि दोष विजयी क्षयले साधकको मनमा रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता दोषहरूको मूल बीज पूर्ण रूपमा नष्ट हुने प्रक्रिया जनाउँछ। जब यी दोष बिउ नष्ट हुन्छन् तब मानसिक अशान्ति, पाप र कर्मबन्धनहरू समाप्त हुन्छ। यससँगै साधकमा वैराग्य जागृत हुन्छ। संसारका वस्तुहरूमा आसक्ति र मोहरहित शुद्ध मनको अवस्था। यही वैराग्य अभ्यासले साधकलाई कैवल्य अर्थात् आत्माको पूर्ण स्वतन्त्रता, पृथकता, शान्ति र मुक्तिको अवस्था प्रदान गर्छ। यसलाई योग साधनाको परम लक्ष्य, मोक्ष वा निर्वाणको प्रतीक मानिन्छ, जहाँ आत्मा सम्पूर्ण रूपमा प्रकृति र कर्मचक्रबाट स्वतन्त्र हुन्छ र शाश्वत प्रकाश तथा चेतनामा स्थिर रहन्छ। 5. साधकमा आउने लक्षणहरू। यस अवस्थासम्म पुगेको साधकमा देखिने मुख्य लक्षणहरू यस प्रकार छन्। पहिलो, उसमा संसारका भौतिक वस्तुहरूमा आसक्ति कम वा समाप्त हुन्छ, जसले चित्तलाई स्थिर र निर्मल बनाउँछ। दोस्रो, मनमा रहेका मोह, लोभ, क्रोध, डर जस्ता दोषहरू घट्छन्, जसले मानसिक अशान्ति र तनाव हटाउँछ। तेस्रो, साधकले आत्मशुद्धि र गहिरो मानसिक शान्ति अनुभव गर्छ। चौथो, एकाग्रता र ध्यानमा स्थिरता बढ्छ, जसले साधनालाई अझ प्रभावकारी बनाउँछ। पाँचौँ, सांसारिक दुःख र सुख र वेदनाप्रति उदासीनता विकसित हुन्छ, अर्थात् ती भावहरूले उसको चित्त विचलित गर्न सक्दैन। अन्ततः साधक पूर्ण स्वतन्त्रताको अनुभूति गर्छ, जहाँ आत्मा सम्पूर्ण रूपमा प्रकृति, कर्म र बाह्य प्रभावबाट स्वतन्त्र भई शाश्वत शान्ति र मुक्तिमा प्रतिष्ठित हुन्छ। निष्कर्षमा भन्नुपर्दा यो सूत्र 50 ले मोक्ष वा कैवल्य प्राप्तिको मार्गलाई वैराग्य अर्थात् सांसारिक मोह त्यागसँग प्रत्यक्ष रूपमा जोडेको छ। जब साधकले संसारप्रतिको मोह र आसक्तिलाई छोड्छ, तब चित्तमा रहेका दोषहरूको मूल बीज नष्ट हुन्छ, जसले मानसिक अशान्ति, पाप र बन्धन हटाउँछ। यस प्रक्रियाबाट साधकले चित्तको शुद्धि, आत्मबोध र पूर्ण स्वतन्त्रता प्राप्त गर्छ। अन्ततः वैराग्यको अभ्यास साधकलाई मोक्षको मार्गमा अघि बढाउँछ, जहाँ आत्मा प्रकृति र कर्मचक्रबाट स्वतन्त्र भई शाश्वत शान्ति, स्थिरता र पूर्ण आत्मज्ञानमा प्रतिष्ठित हुन्छ। सूत्र 49 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 50 को बहुवैकल्पिक प्रश्न 1, वैराग्यादपि शब्दको अर्थ के हो? बाहिरी साधन। बी, वैराग्य संयोग असंग्रह अर्थात् अनावश्यक इच्छाहरू र आसक्तिबाट मुक्ति। सी, मानसिक अशान्ति। डी, केवल शारीरिक शक्ति। 2, दोष बीज क्षय भन्नाले के जनाउँछ? ए, दोषहरू जस्तै क्रोध, लोभ, मोह आदि समाप्त हुनु। बी, केवल मानसिक अभ्यास। सी, बाहिरी साधन। डी, अभ्यासले कुनै लाभ दिँदैन। 3, कैवल्यम शब्दको अर्थ के हो? ए, केवल भौतिक शक्ति। बी, परम स्वतन्त्रता, सम्पूर्ण मोक्ष वा आत्म साक्षात्कार। सी, मानसिक अशान्ति। डी, बाहिरी साधन प्रयोग। 4, यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? 1, केवल भौतिक अनुभव। बी, वैराग्य र दोषबीज नष्ट भएपछि प्राप्त हुने कैवल्य, पूर्ण मोक्ष आत्म साक्षात्कार। सी, मानसिक अशान्ति। डी, केवल शरीर बल। 5, यस अभ्यासको मुख्य लाभ के हो? ए, केवल मानसिक अशान्ति। बी, दोष बीज नष्ट, वैराग्य प्राप्ति, सम्पूर्ण आत्मस्वतन्त्रता र मोक्ष, केवल शारीरिक शक्ति, अभ्यासले कुनै लाभ दिँदैन।